दर्शक दिन नमस्कार, सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज कान्छी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। उता कान्छी र देवहार अनि उसको दाजुले चाहिँ घना जङ्गलमा खोजिरहेको हुन्छ र खोज्दा पनि भेटिरहेको छैन। अझैसम्म पनि खोज्दा खोज्दा थाकिसके र पनि त्यहाँ सागरलाई बाँधेको ठाउँ पनि सबै पत्ता लागिसक्यो। दाइ यो ठाउँमा पक्कै पनि यसैमा राखेको होला, हेर्नुहोस् भन्दै कुरा गरिराखेको हुन्छ र उता पनि खोजिराख्छ र उनीहरूले थाहा पाउँछ। र उता फेरि उसको सलिनाले चाहिँ नबोल्नु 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 एकछिनमा नत्र बुवाले थाहा पाउँछ भनेर उसले चाहिँ लुकाइराखेको हुन्छ र त्यसरी भन्दै हल्ला गर्नु लाउँदैन। अनि फेरि उता चाहिँ कान्छीको उसको भाइ चाहिँ त्यो उसको जस बुहारी हुने नसकेकोलाई चाहिँ बोलाएर गइराखेको हुन्छ र उनीहरू कुरा आइरहेको छ, तिम्रो त यस्तै छ, तेरो बाउले त कुकुरले पनि तिर्दैन भन्छ। अनि उसकोले भन्छ कुकुरले बाउले नतिरे पनि हे तपाईँले कुकुरले अराए भइहाल्यो नि भन्दै कुरा गर्छ र ऊ रिसाउँछ। त्यही पनि तपाईँ र कुकुरको बानी व्यवहार के किन फरक छ र भन्छ। अनि हेर त त्यो मुख मुख लागेको उम्रेकै तीन पाते यत्रो दिन केटासँग बसेर आएपछि अलिकति पनि लाज सरम छैन, कस्तो खालको राम्रोसँग पचाउन सकेको आजभोलिको मान्छे, छि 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 भन्दै थुक्क भन्दै कुरा गर्छ। उसको फुपूले चाहिँ के फुपू किन तपाईँलाई एज यस्तो गर्छन् त्यस्तो गर्छन् भनेर तपाईँले चाहिँ के अचम्म गर्नुभएको थियो र? जब बिहे गरेर गएको मान्छेले घर गरेर खानु नसकेर माइतीमा सतारेर बस्नु भएछ, अझै ठुल्ठुलो कुरा गर्नुहुन्छ फुपू भन्दै गर्छ। हेर त तिमीले यही ढङ्गले त तैँले पनि के गरेर खान सक्छ र तैँले पनि झन् एक वर्ष पनि घर गर्न सक्दैनस्, तेरो थुतुनो तेरो बेहोरा अनुसार कुटेर पनि लखाने पनि त रुँदै रुँदै आएर यही मात्र थचरे बस्नु पर्दा अनि थाहा पाउलिस् भन्छ। अनि थचरे नै थचर्ने पर्छ, के को टाउको दुखाइ, आफ्नो माइतीमा बस्ने हो त कसैकोमा भएर बस्ने होइन। हेर्नुहोस् है फुपू, राम्रो कुराले फोन भनिरहेछ, अहिले उनीहरूको त्यो पाते यस्तै उस्तै भन्ने होइन, राम्रो हुँदैन नि भनेको छु नि भन्छ। अनि उसको बा आउँछ, ए न के भएर तैँले यस्तै मुख मुख लगाइराख्छस् फुपूसँग भन्छ। अनि उसको छोरीले के के भन्दा उमेर दिँदै तीन पाते अरे भन्छ। अनि उसको बाउले चाहिँ होइन तँलाई चाहिँ के भएछ, भदैनीलाई किन त्यसरी भनेको भन्छ। अनि उसको फुपू उसको चाहिँ मैले त केही भन्नु मिल्दैन नि भन्छ उसको चेलीले चाहिँ। अनि त्यति मात्रै रिसाउँछन् र अनि हेर त छोरी, आफ्नै फुपूले त तँलाई यसो भन्छ भने आफ्नै गाउँले त कुरा काटेर भनेर बिचमा पारेर हुन्छ। मैले त्यो केटालाई बोला बिहेको कुरा गरौँ भन्दा त मरेकाटै आउँदैन, तिनीहरू पनि अचम्मका मान्छे रहेछन्, पक्कै पनि तिनीहरूको परिवारले चाहिँ हाम्रो बदनाम गर्नु र हाम्रो मसँग पुरानो दुश्मनी बदला लिन यो सब गरे हुनुको पर्छ। त्यो यतिकै त साँच्चैकै कान्छाले माया गरेको भए त तिनीहरूले साँच्चै तँलाई बुहारी बनाउन त्यो भित्राउनु आँटेको भए मैले यसरी बोलाएपछि खुरुकाया गर्नु आउनु परेन भन्छ। अनि उसको छोरीले चाहिँ बाबा उनीहरू समस्या परेर हो, समाधान भएपछि आइहाल्नुहुन्छ नि भन्छ। उसको बाबाले ए कहिले कहिले समाधान हुने, कहिले तिनीहरू आउने, यो पनि समस्या हो नि। अर्काको छोरीलाई केटी मान्छे हाम्रो घरमा त्यत्रो दिन बसेर गई, त्यो घरमा कति कुरा काटिरहेको छ, कति उडाउँदै होला भनेर अलिकति पनि हाम्रो इज्जतको बारे ख्याल गर्नु परेन तिनीहरूले। अर्काको छोरी खुरुक्कै भएर भित्र्याइहाल्नुपर्छ भन्ने तिनीहरूको इज्जत जान्छ भन्ने त्यो तिनीहरू सोच्नुपर्छ कि पर्दैन भन्ने यस्तो कुरा हो। मेरो चाहिँ गर्दा तिनीहरू मान्छे ठिक छैन छोरी, त्यही भएर मैले त्यो अन्त्य गर्छु भनिदिएको के छोरी। मैले भन्दा मान त्यसलाई सुहाउने र राम्रो केटा खोजिदिन्छु, त अन्त्य गर बुझिस् भन्छ। अनि बाबा म त अस्ति नै कति राम्रो कुरा गर्नुहुन्थ्यो आएको थियो, अहिले किन अन्त्य बिहे गर्ने कुरा गर्ने, म कान्छो बाइकसँग कोहीसँग गर्दिनँ भनेर ऊ रिसाएर भागेको हुन्छ। हवस् त आजलाई यति नै भिडियो, अर्को भिडियोको लागि पर्खिनु पर्छ। हवस् त, जय नेपाल।